तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ यी चार मध्ये कुनै एक चिज तपाईको घरमा छ भने बैशाख 1 गतेबाट दिन 2 गुणा रात चौगुना उन्नति हुन्छ। केही यस्ता वस्तुहरू जुन माता लक्ष्मीका कारक वस्तुहरू जसले साँच्चै नै तपाईको घरमा सह ल्याउँछ, लक्ष्मीको बास ल्याउँछ। लक्ष्मीका वस्तुहरू यदि तपाईको घरमा छन् भने अवश्य सम्झनुहोस् कि अबको नयाँ वर्ष तपाईका लागि उत्तम साबित हुन्छ। यस्ता वस्तुहरू शुभ ऊर्जा भएका, सकारात्मक ऊर्जा भएका वस्तुहरू सायद तपाईको घरमा हुन सक्छन्, हामीले नचिनेको अवस्था हुन सक्छ अथवा छैनन् भने आजै ल्याइहाल्नुहोस् र यसको प्रयोग गरियो भने अवश्य पनि माता लक्ष्मीको वास हुन्छ, धन दौलत ऐश्वर्य वैभवको वास हुन्छ। हो, कस्ता प्रकृतिका विषय र वस्तु हुन् त आउनुहोस् म चर्चा गर्छु। 2082 साल सोमबारबाट सुरु हुँदैछ। विशेष महत्त्व बोकेको वर्ष हो यो। सूर्य राजा र चन्द्रमा विशेष त मन्त्री भएको यो वर्ष सिद्धार्थी नाम गरेको संवत्सर हो। यो संवत्सरलाई शुभ बनाउनका लागि यदि तपाईको घरमा यस्ता वस्तुहरू छन् भने त यसले शुभ बनाउने भयो। यसका केही प्रयोगहरू छन्, त्यो प्रयोगको विषयमा म बताउँछु। यदि छैनन् भने आजै घर लिएर राख्नुहोस्, अवश्य पनि उत्तम फल दिन्छ मित्र। के कस्ता विषय वस्तु हुन् त आउनुहोस् चर्चा गर्छु। पहिलो हो टर्मिनेटर। तपाईलाई छेउमा यो दृश्य पनि राखिएको छ, कस्तो हुन्छ तस्बिर राखिएको छ। टर्मिनेटर क्रिस्टलको हेर्दाखेरि सिसा जस्तो देखिने क्रिस्टलको चुचो परेको जस्तो रकेट जस्तो प्रकृतिको वस्तु हुन्छ जसलाई हामी टर्मिनेटर भन्ने गर्दछौँ। यो टर्मिनेटरले के कस्तो प्रकृतिको काम गर्छ त भन्दा यो टर्मिनेटरलाई यदि शुभ साइतमा भनेको तपाईको घरमा यदि छ भने बैशाख 1 गतेकै दिन बिहान अथवा सन्ध्याकालीन समयमा एक हात खनेर गाडिदिनुहुन्छ माटोमा भने यसले सकारात्मक प्रभाव तपाईलाई दिन थाल्छ। जस्तै कि माटोको ऊर्जा बिग्रिएको छ, कसैले त्यो घरलाई बिगारेको छ, माटोलाई बिगारेको छ, नकारात्मक छ माटो, अथवा घरको ऊर्जा बिग्रिएको छ, घरको वास्तु दोष छ, यस्तो खालको अवस्था हो भने निर्मूलीकरणका लागि यो तपाईसँग भएको टर्मिनेटरलाई बैशाख 1 गतेका दिन शुभ साइत पारेर बिहानै अथवा सन्ध्याकालीन समयमा एक हात खनेर गाड्नुहुन्छ, मानिसको लात्ता नपर्ने गरी भने अवश्य पनि यसले काम गर्छ। चमत्कारिक फाइदा भएको महसुस तपाईलाई गराउँछ। नकारात्मक ऊर्जाहरू विशेषतः आँखा लागेको छ, अनेक प्रकृतिका समस्याहरू देखिन्छन् घरमा, हरेक समस्याको समाधान टर्मिनेटर। तपाईले तस्बिरमा देखिरहनु भएको छ। यो टर्मिनेटर ल्याएर शुद्धिकरण गराई यदि तपाईले बैशाख 1 गतेको दिन आफ्नो जमिनमा गाड्न सक्नुभयो भने यो जति उत्तम तपाईलाई अरू हुँदैन। बुझ्नुहोला, पहिल्यैबाट तपाईको घरमा छ, पहिले तपाईले गाड्नु भएको छ भने त उत्तम भइहाल्यो, छैन भने यसलाई ल्याएर विधिपूर्वक गाड्न सकिन्छ, जसको कारणबाट नकारात्मक ऊर्जाहरू हरण भएर जान्छन् मित्र। बुझ्नुहोला है। अब यसै गरी अर्को हो नजर दोष यन्त्र। तपाईको घरमा नजर लागेको छ, मानिसहरू त आउँछन्, आफन्तहरू आउँछन्, साथीभाइहरू आउँछन्, तर कसको नजर कस्तो हामीले चिन्न सक्दैनौँ। सबैले मिठो व्यवहार गर्छन्, राम्रो व्यवहार गर्छन्। तपाईले घरमा बोलाउनुहुन्छ, आउँछन्, चिया खान्छन्, खाजा खान्छन्, खानै खानका लागि बोलाउनुहुन्छ अथवा एक रात बस्नकै लागि बोलाउनुहुन्छ, सबैले राम्रै कुरा गर्छन् मित्र। को शत्रु हामीले चिन्न सक्दैनौँ, कसको आँखा लागेको हामीले चिन्न सक्दैनौँ। अरूको खानु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन, हो यस्तै प्रकृतिको बोली सबैले बोल्छन्, तर यस्तै बोल्ने मान्छेले पनि तपाईँलाई घात गरिरहेको अवस्था हुन सक्छ। कसको आँखा लाग्यो त, तर घर त बिग्रियो, हो यस्तो खालको परिस्थिति हो भने, किनभने शत्रु टाढाको नहुन सक्छ, आफ्नै इष्ट मित्र साथी भाइ आफन्तै शत्रु हुन सक्छन्। त्यो कारणबाट आफ्नो सुरक्षाका लागि नजर दोष यन्त्र जुन तपाईले तस्बिरमा देखिरहनु भएको छ, नजर दोष यन्त्र ल्याएर बैशाख 1 गतेको दिन बिहानै अथवा सन्ध्याकालीन समयमा जागरण गराई घरको मूल ढोकामा झुन्ड्याउनुहुन्छ भने त्यो मूल ढोकाबाट जस्तो सुकै नकारात्मक ऊर्जा भएको मानिस छिरोस्, उसले तपाईको घरमा अनिष्ट गराउन सक्दैन। हाम्रो घर त कस्तो भइरहेको हुन्छ भने नचाहँदा नचाहँदै झगडा भइरहेको हुन्छ। श्रीमान श्रीमती बीचमा पानी बाराबारको सम्बन्ध बनाइदिन्छ, पिता पुत्र बीचमा पानी बाराबारको सम्बन्ध बनाइरहेको हुन्छ, सासू बुहारी बीचमा झगडा हुन्छ।
हो, यो कारण के त भन्दा आँखा लागेको अवस्था। अब नजर दोषबाट जोगाउनका लागि नजर दोष यन्त्र तपाईले घरमा झुन्ड्याउनुहुन्छ भने अवश्य पनि उन्नति र प्रगति भएको महसुस गर्नुहुन्छ, नकारात्मक ऊर्जाहरू हरण भएर जान्छन्। यसैगरी अर्को हो हत्ता जोडी, जुन तपाईले तस्बिरमा देखिरहनु भएको छ। यो हत्ता जोडी विशेषतः चराको नङ्ग्रा जस्तो प्रकृतिको हुन्छ, हेर्दा अलिकति डरलाग्दो देखिन्छ, तर यो अत्यन्त शुभ। माता अम्बे भवानीको, यसैगरी माता लक्ष्मीको अति नै प्रिय चिज हो यो। बैशाख 1 गतेकै दिन पूजा कोठामा स्थापना गर्नुहुन्छ यो चिजलाई भने अवश्य पनि फलिफाप भएको महसुस हुन्छ। देवी देवताको वास तपाईकै घरमा हुन्छ, माता लक्ष्मीको वास तपाईकै घरमा हुन्छ, बुझ्नुहोला है। यो हत्ता जोडी तपाईले विशेषतः अबिरमा डुबाएर राख्नुपर्ने हुन्छ, अबिरमा अथवा सिन्दुरमा डुबाएर राख्नुपर्ने हुन्छ। यसलाई विधिपूर्वक जागरण गराएर राख्नुहुन्छ भने अवश्य पनि वर्षभर धन दौलतको अभाव हुँदैन, अमन चयन भइरहन्छ, रोग निर्मूलीकरण हुन्छ, रोग ऋण र शत्रुबाट मुक्ति प्राप्तिका लागि यो हत्ता जोडी तपाईका लागि एउटा अचुक औषधि नै भनौँ काम गर्छ मित्र। बुझ्नु होला है त, मैले अरू केही गर्नु परेन। पूजा कोठामा राख्ने बैशाख 1 गतेकै दिन पहिलेबाट राख्नु भएको छ भने पुनः जागरण गराएर राख्नुहोस्, अत्यन्त उत्तम हुन्छ। अब अर्को हो लाल गेडी अथवा राती गेडी। बिजोडीमा 5वटा, 7वटा, 11वटा, 21वटा, यसरी बिजोडीमा राती गेडीलाई पहेँलो कपडामा अथवा रातै कपडामा पोको बनाएर तपाई 1 गतेका दिन बिहानको पूजामा पनि राख्नुहोस् पूजा कोठामा, सन्ध्याकालीन पूजामा पनि राख्नुहोस् पूजा कोठामा, र सन्ध्याकालीन पूजा सकिएपछि त्यो राती गेडीलाई त्यही पोको बनाएर आफ्नो पैसा राख्ने ठाउँमा, तपाईको तिजोरी छ, गल्ला छ, के छ, त्यहाँ लगेर राख्नुहोस्, धूप दीप देखाउनुहोस्। महिनाको एकचोटि धूप दीप देखाउनुहोस्। अवश्य पनि तपाईको पैसाको सह बस्छ। यो माता लक्ष्मीको कारक राती गेडी अथवा भनौँ लाल गेडी तपाईले राख्न सक्नुहुन्छ मित्र। यी विषय र वस्तु आज मैले तपाईलाई दिएँ। तपाईकै घरमा छ भने जागृत गराएर राख्नुहोस्, छैन भने खरिद गरेर ल्याएर पनि राख्नुहोस्। वर्ष तपाईको उत्तम भएर जान्छ, लक्षण नै लक्षण हुन्छ घरमा, अमङ्गल हटेर मङ्गलै मङ्गल हुन्छ मित्र। यस्ता महत्त्वपूर्ण वस्तुहरू जुन तपाईले घरमा राख्न सक्नुभयो भने अवश्य पनि दिन 2 गुणा रात चौगुणा उन्नति भएको महसुस गर्नुहुनेछ। त्यो कारणबाट यी दुर्लभ विषय वस्तुहरू तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु पर्नेछ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। र केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।